अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। सम्पूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि दरूद र शान्ति अवतरित होस्। यसपछि प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। हामी तपाईलाई ज्ञान र सही अकीदाको मार्गमा स्वागत गर्दछौँ। साथै तपाईलाई नबियोका इमाम सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमको शुभ सूचना पनि सुनाउँछु। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन सलक तरिकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरिकन इलल जन्नह। फिकहको पहिलो पाठ, ज्ञानको महत्व, फिकहको परिभाषा र शरीयतको संस्थाहरू। पहिलो भाग, ज्ञानको महत्वको प्रमाण। अल्लाह तालाको वचन, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, या अय्युहल्लज़ीना आमनू इज़ा क़ील लकुम तफस्सहू फिल मजालिस फफ्सहू यफ्सहिल्लाहु लकुम व इज़ा क़ील अंशुज़ू फंशुज़ू यर्फइल्लाहु अल्लज़ीना आमनू मिनकुम वल्लज़ीना ऊतुल इल्म दरजातिन वल्लाहु बिमा तअमलून खबीर। अल्लाह, यसको अर्थ है ईमानदारीहरू, जब तिमीहरूले भनिन्छ सभा स्थलहरूमा ठाउँ खाली गर, तब ठाउँ बनाइदिउँ, अल्लाह तिमीहरूलाई फर्किलो बनाउनेछ। र जब भनिन्छ अब उठ, भनिन्छ उठ, तब उठ। तिमीहरू मध्ये जो इमान ल्याउनेहरू र जसलाई ज्ञान दिएको छ, अल्लाह तिनीहरूको दर्जा उच्च बनाउने छ। र तिमीहरूले जो गर्छौ अल्लाह त्यसबाट पूर्ण रूपमा जानकार छ। अर्को वचन छ, हजरत अबू हुरैरा रज़ियल्लाहु अन्हुबाट रिवायत छ। अर्को वचन छ के नबी भन्नुहोस्, ऐ मेरो अल्लाह, मेरो ज्ञानमा वृद्धि गर। वकुर रब्बि ज़िदनी इल्मा। हजरत अबू हुरैरा रज़ियल्लाहु अन्हुबाट रिवायत छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भने, मन सलक तरीकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरीकन इलल जन्नह। जो व्यक्ति ज्ञानको खोजीमा कुनै बाटोमा लाग्दछ, अल्लाह त्यस बाटो मार्फत उसलाई जन्नतको बाटो सजिलो बनाइदिनुहुन्छ। दोस्रो भाग, फिकहको भाषिक र प्राविधिक परिभाषा। फिकहको भाषिक अर्थ गहिरो बुझाइ। फिकहको प्राविधिक अर्थ शरीयतका विस्तृत प्रमाणहरूको आधारमा व्यवहारिक इस्लामिक हुकुमहरूको ज्ञान प्राप्त गर्नु। यसमा निम्न कुराहरू समावेश हुन्छन्। नम्बर 1, मुसलमानको आफ्नो रबसँगको सम्बन्ध, इबादतहरूका हुकुमहरू। नम्बर 2, मुसलमानको समाजसँगको सम्बन्ध, मुआमलात, सामाजिक व्यवहारिक हुकुमहरू। यसबाट स्पष्ट हुन्छ कि फिकह भनेको एकै साथ आध्यात्मिक र सामाजिक प्रणाली हो, किनकि इस्लामी शरीयतले धर्म र संसार दुवै पक्षलाई व्यवस्थित गर्छ। फिकह र शरीयत बीचको भिन्नता। शरीयत अल्लाहको वही कुरान र सुन्नत, जुन पवित्र र त्रुटिमुक्त छ। फिकह फुकहा इस्लामी विद्वानहरूको व्यक्तिगत समझ र विशिष्ट नियमहरूको आधारमा शरीयतको व्याख्या, जसमा फरक हुन सक्छ। फिकहका फरक विचारहरूमा सत्य कुरा अवश्य हुन्छ। त्यसैले अघिल्ला विद्वानहरूको कथन त्यागेर नयाँ धारणा अपनाउने वैध होइन। तेस्रो भाग, शरीयतको शर्तहरू। कुरान करीम, सुन्नत नबी सल्लल्लाहु अलैहि वसल्लम को परम्परा, इजमा विद्वानहरूको सर्वसम्मति। यी शर्तहरूसँगै कियास पनि प्रमाणको रूपमा प्रयोग गरिन्छ। प्रश्नहरू। प्रश्न नम्बर 1, फिकहको भाषिक अर्थ चिन्ह लगाउनुहोस्। बुझाइ, गहिरो बुझाइ, धार्मिक हुकुमहरूको ज्ञान। प्रश्न नम्बर 2, अल्लाहको वचन फन्शुजु यर्फइल्लाहु अल्लज़ीना आमनु मिनकुम पुर गर्नुहोस्। नम्बर 1, वउलुल इल्म फइन्नमा बिल किस्त वउलुल इल्म काइमन बिल किस्त वल्लज़ीना ऊतुल इल्म दरजात वल मलाइकतु वउलुल इल्म काइमन बिल किस्त। प्रश्न नम्बर 3, इजमा। इजमा पनि शरीयतका शर्तहरूमा समावेश हुन्छ। सही हो कि गलत? अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफिक दिउँ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।